सम्पूर्णमा सेवाङमी। सर्वप्रथम मास्टर गणेश गुरु हजुरको पवित्र पाउचरणमा शिर नमन गर्दै सेवाङमी चढाउँदछु। गुरु हजुर सेवाङमी। र आज हाम्रो नेपालको सम्बत अनुसार 2074 सालको चौथो महिना अर्थात् श्रावण महिनाको आज 4 गते हामी धेरै दिनपछि हेभेनली पाथ नेपाल सुनसरी जिल्ला 1 नम्बर सेमिचोङमा उपस्थित रहेको छौँ। विश्वभर तहल्का मचाइरहेको कोभिड-19 भाइरसको कारणले गर्दा लकडाउनहरू हाम्रो नेपाल पनि अछुतो रहन सकेन। जसअनुसार नेपाल सरकारले पनि जुन नेपालको सम्बत अनुसार 2076 सालको चैत्र 11 गतेदेखि लकडाउन घोषणा गरेको अनुसार लकडाउनमा रहियो, जहाँ हाम्रो उपचार केन्द्र सुनसरी जिल्लाको 1 नम्बर सेमिचोङमा भवनहरू पनि सबै बन्द रहेको थियो र आज उपस्थित रहँदा भवनको बोर्डहरू, संरचनाहरू जस्तै आमाशयको विषयमा आत्मा मन शरीरको उपचारको विधिको बारेमा रहेको हाम्रो साइन बोर्डहरू, ब्यानर बोर्डहरू सबै यत्रतत्र भइरहेको छ। यसको दृश्यहरू लिनेछौँ। आज हामी जुन 5 महिनादेखि अवरोध रहेको हाम्रो सेमिचोङमा उपस्थित रहे तापनि सदाझैँ हाम्रो नित्य सेवाहरू हामीले गर्नुपर्ने थियो। आजबाट केही जुन मापदण्डहरू छन्, केही फिट वरपर रहेर सो अनुसार हामीले कार्य आज सञ्चालन गर्नुपर्ने हाम्रो जोड रहेको थियो। धरान नगर यान्सेन प्रमुखज्यूबाट भएको थियो, सो अनुसार हुन सकेन। आज कमिटीबाट पनि लकडाउनको नियम उल्लङ्घन हुने भएको हुनाले कार्य सञ्चालन नगरौँ भन्ने आएको हुँदा हामी एक्लै भए पनि उपस्थित रहेर हाम्रो साप्ताहिक सेवाहरू, नित्य सेवाहरूलाई जस्ताको तस्तै हुन नसके तापनि हामीले जुन सदाझै गर्नु नसके तापनि आज हामी एक्लै भए पनि यान्सेनको ड्रेस ग्रहण गरेर केही ट्राफिकहरू विश्व शान्तिको बारेमा विश्वभर मुलुकमा हाम्रो नेपालमा पनि सुरुदेखि अर्थात् हामीले सुनेर बुझे आए अनुसारको नेपालमा महामारीहरू सुरुमा काला ज्वरोहरू अनि औलोहरू हुँदै गएर टिबीका रोगहरू हुँदै अहिले हाम्रो कार्यकालमा पनि विभिन्न खालको महामारीहरूको साथमा डेङ्गुको प्रकोप हुँदै अहिले विश्वभर तहल्का मचिरहेको कोभिड-19 को प्रकोपले गर्दा हामी बन्द रहे तापनि आजदेखि हामी अनौपचारिक सही औपचारिक मिल्न सकोस् भनेर एक्लै पनि हामी यान्सेनको ड्रेस ग्रहण गरेरै निस्वीहरू हलमा, आमास हलमा बन्द भए पनि हाम्रो सेमिचोङ हलमा रहेर हामी अखण्ड ज्योतिमा रहेर भए पनि हामी सो कार्य गर्ने मनसायहरू राखेको छौँ, जसमा कति सफल रहन सक्छौँ, कति असफल रहन सक्छौँ। यो सार्वजनिक काम हो, सामाजिक काम हो। सम्पूर्णमा जुन उद्धार र मुक्तिको लागि जो यो युग अर्थात् दोस्रो पटकको सत्ययुगको युग पुरुष his holiness master गणेश गुरु हजुरबाट यो धरतीमा भरोसा र विश्वासको युग सकिएको हुनाले दोस्रो पटक सत्यलाई परिणत गर्ने, सत्ययुगमा परिणत गर्नको निम्ति आगमन रहेको छ र उहाँबाट दिनुहुने सत्यका वचनहरू यो संसारभरि नै पुग्न सकुन्। यसमा केही कुराहरू जसले देख्नुभएको थिएन, सुन्नुभएको थिएन, उहाँहरूलाई पनि खुल्दुली हुन सकोस् कि हामीले के भन्यौँ, यहाँ मास्टर गड एन्जल गुरु हजुरबाट के बाणीहरू दिइएको छ सो कुराको लागि मनन गर्दै अब भने अबको युगमा मुक्तिको युग हो, मोक्षको युग हो। हाम्रो जन्मदै सिद्धि प्राप्त गर्ने युग प्राप्त भएको छ। अबको युग जो मुक्तिदाता अनि मोक्षदाता अनि स्वर्गको चाबी ओपन the door गर्ने मन्त्रको चाबी लिएर यो धरतीमा अवतरण हुने, जुन पृथ्वीमा आउनुहुने स्वर्गको दूत मध्येमा अन्तिम दूत स्वर्गदूत रहनुभएको छ। उहाँबाट सम्पूर्ण कार्यहरूलाई पहिला पहिलाको भगवानहरू, भगवान शिवजी, भगवान राम कृष्ण, भगवान बुद्ध, प्रभु येशू मसीह जिसस क्राइस्ट हुँदै हजरत मोहम्मद अल्लाह, प्रभु येशू मसीह जिसस क्राइस्ट हुँदै प्रभु ज्योतिनन्द, महागुरु फाल्गुनन्द हुँदै अहिलेको युग भनेको मास्टर गड एन्जल गुरु हजुरको युग छ, सुप्रिम मास्टर गड एन्जलज्यूको युग छ। यतिखेरसम्म मुक्ति नपाइएको, मोक्ष नपाइएको, स्वर्गिक मार्ग नपाइएको, स्वर्गको वर्णन भएर आएको थियो, तर स्वर्ग प्राप्तिको लागि मार्ग नभएको कारणले सो मार्ग प्रदान गर्ने गरी, निर्माण गरेर प्रदान गर्ने गरी अवतरण भएको छ र उहाँको युगमा छौँ। अब कार्यले सिद्धि प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ, आफ्नो कार्यले बताउनेछ। युग चाहिँ हामी सिद्धि प्राप्त गर्ने युग भेटेको छौँ, जसमा हामीले कार्य गऱ्यौँ, मुक्ति, मोक्ष अनि सिद्धि प्राप्त गर्ने कार्य गर्नुपर्ने हुन्छ। कार्य गऱ्यौँ भने अवश्य पनि मुक्ति र मोक्ष प्राप्त हुन्छ नै हामीलाई, तर कार्य गर्नुपर्ने हुन्छ। यदि कार्य गर्न सक्यौँ भने सो सम्भव नरहनु सक्छ। त्यसैले अब भने हामी जुन सेमेचोङ भवनतिर प्रवेश गर्नेछौँ र हाम्रो नित्य कार्यहरू गर्नेछौँ। हजुरको अनुमति, आशीर्वादहरू, सहायताहरू रहेको हुन सकोस् भनेर हामी बिन्ती प्रार्थना अनि सेवाधनाको दिन रहेको छ, जसमा सृष्टिकर्ता रहस्यका मालिकबाट अनि his holiness master God angel गुरु हजुरबाट पनि वैधानिकता मिल्न सकेको रहोस् भनेर हामी बिन्ती प्रार्थनाहरू, सेवाधनाहरू राख्दछौँ। यहाँका हाम्रो सेमेचोङको गाइडर, आमासा गाइडर, हाम्रो सुनसरी जिल्ला गाइडर, आमासा प्रमुख हाम्रो एन्जल कमला चेलीज्यूहरूबाट हलहरू सफा भइरहेको छ। उहाँहरूको संरक्षणमा हाम्रो सामूहिक भवनहरूको सुरक्षा रहेको छ, जसमा उहाँहरूको बयान गरेर साध्य छैन, अमूल्य योगदानहरू छन्, जसमा हाम्रो हलभित्रको दृश्यहरू निम्न प्रकारका छन्। दृश्यहरू पनि हामी केही टाढा टाढाबाट भए पनि अवलोकन गर्नेछौँ। ओसालुङको भन्नाले कतिपयलाई थाहा नहुन सक्छ। ओसालुङको व्याख्याहरू छन्, फोटोहरू छन्, जसले देखेर ओसालुङको व्याख्या गर्न सकुन् भन्ने उद्देश्यले राखिसकेको छ। जहाँ सबै सबै किसिमको दृश्यहरू राखिएको छ यहाँनिर। हवस् त, धन्यवाद। हाम्रो यहाँको सेक्युरिटी गार्ड, उहाँको पनि नाम चेली रहेको छ।